नमस्ते, आजको भिडियोमा यो हाइड्रो पावर सेक्टर अन्तर्गतको सास ऊर्जा लिमिटेड, जो चाहिँ अहिलेको ट्रेन्डिङ कम्पनी पनि हो यो हैन। एकदमै सास ऊर्जा अर्थात् यो माउन्टेन एनर्जी दुईटा कम्पनी भने एकदमै कम्पिटिटिभ कम्पनी हुन् हैन। अब तपाईसँग चाहिँ यो सास ऊर्जा लिमिटेड छ हैन, तपाईले कम्पनीमा लगानी गर्ने सोच बनाउनु भएको छ भने तपाईहरुको लागि यो भिडियो एकदमै स्पेशल हुनेवाला छ हैन। यो कम्पनीले चाहिँ 1:1 को रेसियोमा 100% राइट सेयर निष्कासनको लागि अनुमति पाएको छ है। यो अनुमति भनेको चाहिँ अहिले विद्युत नियमन आयोग, जो चाहिँ यसको नियामक निकाय थियो विद्युत नियमन आयोग हैन, विद्युत नियमन आयोगबाट यो कम्पनीले स्वीकृति पाएको छ है। अब यो कम्पनीले यहाँबाट स्वीकृति पाइसके पछाडि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेछ र त्यसपछि मात्रै धितोपत्र बोर्डले कम्पनीलाई स्वीकृति दिएको खण्डमा बल्ल कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने हो हैन। अहिले चाहिँ यो कम्पनीले के कति मात्रामा चाहिँ हकबर्द सेयर निष्कासन गर्दैछ हैन, अहिले यसको प्रक्रिया चाहिँ कहाँ पुग्यो हैन, यसको पेड अप क्यापिटल के कस्तो रहेको छ, यसले डिभिडेन्ड कति दिएको थियो, यी यावत विषयमा आजको भिडियो तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँको लाइक र सब्सक्राइबले हामीलाई चाहिँ थप हौसला मिल्नेछ हैन। अब यो सास ऊर्जा लिमिटेड भनेको चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी हो हैन। यसको अहिले चाहिँ बजार मूल्य हेर्नु 615 रुपियाँ 60 पैसा चाहिँ अहिले मैले यो भिडियो रेकर्ड गर्ने बेलामा चलिरहेछ हैन। अब तपाईँले हेर्ने बेलामा यसको यो प्राइस चाहिँ केही चेन्ज भइसकेको हुनेछ है। यसको पेड अप क्यापिटल भनेको चाहिँ 4 अर्ब 57 करोड 38 लाख रुपियाँ यो कम्पनीको चाहिँ पेड अप क्यापिटल यहाँ पुगिसकेको छ हैन। किन यो कम्पनीले भन्दाखेरि डिभिडेन्ड पनि दिएको थियो हैन। डिभिडेन्ड दिइसके पछाडि यहाँ चाहिँ पेड अप क्यापिटलमा जोडिसकेको छ। 4 अर्ब 57 करोड 38 लाख रुपियाँ यो कम्पनीको पेड अप क्यापिटल चाहिँ पुगिसकेको छ हैन। अब यो 52 हप्ताको हाई भने 636 सम्म पुगेको थियो है। एक वर्षको हाई भने 636 र लो भनेको 411 सम्म पनि झरेको कम्पनी हो हैन। अब इपिएसको कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ 24 रुपियाँ पर किता चाहिँ कमाइरहेछ हैन। अब 24बाट यो चाहिँ बुकलो एडजस्ट हुन पहिलाको हो हैन। अहिलेको यो सेकेन्ड क्वार्टर रिपोर्टमा चाहिँ अझै बढेर आएको छ, 39 रुपियाँ 57 पैसा कम्पनीले चाहिँ अहिले कमाइरहेछ एक किता सेयर बराबर हैन। पी चाहिँ यसको 25 छ। Price to book value ratio भनेको 3 गुणाले महँगो छ। अब यो बुक भ्यालु 170 रुपियाँ छ हैन। अब यो बुक भ्यालु भन्दा अहिलेको मार्केट प्राइस भनेको चाहिँ 3.61 गुणाले चाहिँ महँगो छ भन्न खोजेको हो है, price to book value ratio हैन। अब रिटर्न अन इक्विटीको कुरा हेर्ने हो भने चाहिँ 15.32% कम्पनीको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 170 रुपियाँ 60 पैसा कम्पनीको चाहिँ अहिले चाहिँ बुक भ्यालु रह्यो। अब सेयर संरचना यो कम्पनी 2021मा लिस्टेड भएको कम्पनी हो हैन। 3 वर्षको टाइम पिरियड हुन्थ्यो यो चाहिँ। अब प्रमोटर लक इन अवधि चाहिँ सकिसकेको छ हैन। यो कम्पनी भनेको 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। अब 4 करोड 57 लाख 38 हजार किता चाहिँ यो कम्पनीको टोटल सेयर सङ्ख्या छ हैन। 4 करोड 57 लाख 38 हजार किता टोटल यसको चाहिँ सेयर छ। किनकि यसले डिभिडेन्ड पनि धेरै चोटि दिएको छ हैन। अब कस्ट पर मेगावाट भनेको चाहिँ अरू कम्पनीभन्दा अलिकति कम नै खर्च भएको छ, 13 करोड 80 लाख रुपियाँ एक मेगावाट बनाउन खर्च भएको रहेछ हैन। अब यसको नर्मल पेब्याक टाइम भनेको 8 वर्ष रहेछ। झन्डै झन्डै अब यसको चाहिँ अब साउ उठ्ने बेला चाहिँ हुँदैछ यसको है। यसको विद्युत क्यापेसिटी भनेको 86 मेगावाटको यो कम्पनीले चाहिँ विद्युत उत्पादन गरेर अहिले चाहिँ बिक्री गरिरहेको छ हैन। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 21% चाहिँ बोनस दिएको थियो यो वर्ष हैन। 1% क्या टोटल चाहिँ 22% डिभिडेन्ड, जो चाहिँ नोभेम्बर 21 तारिक यसको बुकुलो मिति तोकिया रहेछ हैन। 2025 नोभेम्बर 20 तारिकसम्म जसले जसले यो कम्पनीलाई किन्नु भएको थियो उहाँहरूले सायद यो कम्पनी 21% चाहिँ बोनस खाइसक्नु भयो होला हैन। त्योभन्दा अगाडि चाहिँ 8% चाहिँ यो कम्पनीले डिभिडेन्ड दिएकै थियो हैन। अब अहिले चाहिँ यो कम्पनीलाई भनेको चाहिँ विद्युत नियमन आयोग जुन यसको नियामक निकाय छ हैन, यो कम्पनीलाई चाहिँ अहिले स्वीकृति दिएको छ। तपाईँले चाहिँ 100% हकबर्द सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिनुको लागि भनेर यो कम्पनीलाई स्वीकृति दिइसकेको छ। अब हकबर्द सेयर निष्कासन गर्न पूर्व स्वीकृति प्रदान गरिएको सम्बन्धमा भनेको छ, जो चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेबाट धितोपत्र बोर्डले यसलाई स्वीकृति दियो भने अब यसले चाहिँ निष्कासन गर्न पाउने नै भयो हैन। त्योभन्दा अगाडि स्वीकृति लिनुपर्ने हैन, त्योभन्दा अगाडि स्वीकृति लिन सकिने निकाय भनेको यसको विद्युत नियमन आयोग हो हैन। अब विद्युत नियमन आयोगबाट यसलाई चाहिँ स्वीकृति दिएर अब धितोपत्र बोर्डमा यसले चाहिँ आवेदन दिँदैछ हैन। अब यो कम्पनी अहिले चाहिँ चुक्ता पुँजी भने 4 अर्ब 57 करोड 38 लाख कम्पनीको चुक्ता पुँजी छ हैन। अब यही चुक्ता पुँजीको 1:1 को रेसियोमा अर्थात् जति छ तपाईँले त्यति किता नै अप्लाई गर्न पाइने भयो हैन। अब टोटल 4 अर्ब 57 करोड 38 लाख मूल्य बराबरकै अब यसले चाहिँ हकबर्द सेयर निष्कासन गर्दैछ हैन। अब यो कुन परियोजनाको लागि निष्कासन गर्दैछ भने यहाँ लेखिदिएकै छ है।
अब यहाँ लेखिदिएकै छ 1 अर्ब 39 करोड 52 लाख 27,428.14 हुने पैसा हो यो होइन। Cash bank balance and bank margin अन्तर्गत देखिएकोमा सो रकमलाई टाइम्स इनर्जी प्रालीद्वारा भन्छ होइन। प्रवर्धित बुढी गण्डकी जलविद्युत आयोजना जो चाहिँ 340 मेगावाट क्षमताको चाहिँ निर्माण कार्यमा मात्रै उपयोग गर्नुपर्ने शर्तमा तथा तपसिलमा शर्त बोनस सेयर वितरण पश्चात जो चाहिँ 21% यो कम्पनीले चाहिँ बोनस दिएको छ नि, यो बोनस सेयर होइन। अब यो बोनस सेयर कायम भइसके पछाडि भन्छ, अब यो चाहिँ कायम भइसकेको छ होइन। यो बोनस सेयर चाहिँ कायम भएर पनि चुक्ता पुँजी भने 4 अर्ब 57 करोड पुगिसकेको छ होइन। बोनस सेयर वितरण पश्चात कायम भएको चुक्ता पुँजी भनेको 4 अर्ब 57 करोड 38 लाखै हो होइन। अब यो 4 अर्ब 57 करोड 38 लाखको 1:1 को अनुपातले हुन आउने 4 अर्ब 57 करोड 38 लाख बराबरकै हकबर्द सेयर निष्कासन गरी टाइम्स इनर्जी प्रालीद्वारा प्रवर्धित बुढी गण्डकी जलविद्युत आयोजना जो चाहिँ 340 मेगावाटको विद्युत उत्पादन हुनेवाला छ होइन, त्यो कम्पनीमा लगानीको लागि चाहिँ पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको बेहोरा आयोगको मिति 2082 12 महिना 12 को 340औं बैठकको निर्णय अनुसार अनुरोध छ भनेको छ। यहाँ हकबर्द सेयर निष्कासनको लागि के अरे यो बुढी गण्डकी 340 मेगावाटको विद्युत आयोजना निर्माण गर्नुको लागि कम्पनीलाई पैसा अपुग थियो होइन। त्योमा लगानी गर्नुको लागि कम्पनीले चाहिँ 4 अर्ब 57 करोड 38 लाख मूल्य बराबरको 4 करोड 57 लाख 38 हजार किता यो कम्पनीले चाहिँ हकबर्द सेयर चाहिँ निष्कासन गर्ने भयो होइन। अब यो कम्पनीले चाहिँ विद्युत नियमन आयोगबाट स्वीकृति पायो होइन। अब चाहिँ अहिलेसम्म यहाँ हेर्ने हो भने जो चाहिँ राइट सेयर निष्कासन गर्ने कम्पनीको लिस्टमा यो कम्पनीको अहिले सास ऊर्जाको नाम चाहिँ यहाँ अहिले देखिँदैन है। अब भर्खरै यो कम्पनीले चाहिँ विद्युत नियमन आयोगबाट स्वीकृति पाएको छ होइन। अब विद्युत नियमन आयोगले स्वीकृति दियो धितोपत्र बोर्डमा, अब यो कम्पनीले एक दुई दिनभित्र यहाँ चाहिँ आफ्नो नाम दर्ता गराउनेछ है। त्यसपछि हामीले चाहिँ सास ऊर्जालाई पनि यो लिस्टमा हामीले चाहिँ यो अपकमिङ राइट सेयरको लिस्टमा हामीले चाहिँ त्यो अहिले चाहिँ यहाँ 23वटा कम्पनीहरू चाहिँ पेन्डिङमा छन् भने त्यसपछि चाहिँ सास ऊर्जा आइसके पछाडि 24वटा कम्पनी चाहिँ अहिले चाहिँ यो पेन्डिङ लिस्टमा चाहिँ देखिनेछ है। अब अहिले नै यो कम्पनीको चाहिँ राइट सेयरको लागि चाहिँ बुक क्लोज मिति चाहिँ तय भएको छैन होइन। अब यो राइट सेयरको लागि चाहिँ भर्खरै मात्र यसले चाहिँ अनुमति पाएको छ होइन। अब यो धितोपत्र बोर्डको राइट सेयरको लिस्टमा यहाँ नाम गइसके पछाडि बल्ल यो राइट सेयर चाहिँ धितोपत्र बोर्डले एप्रुभ गर्छ होइन, स्वीकृति दिन्छ। त्यसपछि उसले चाहिँ बुक क्लोज मिति तय गर्छ होइन, कहिलेसम्म कायम सेयर गर्नेहरूले चाहिँ यो कम्पनी 100% राइट सेयरमा चाहिँ आवेदन दिन पाउने भनेर मिति तोक्छ, त्यसपछि मात्रै अप्लाई गर्न पाइन्छ है। यति नै थियो आजको सास ऊर्जा कम्पनी लिमिटेडको राइट अपडेट। भिडियो चाहिँ के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक पनि गरिदिनु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।